भ्रष्टाचारको नयाँ रेकर्ड। 2046 सालमा जनताले 30 वर्ष लामो एकदलीय पञ्चायती व्यवस्थाको विरुद्धमा आन्दोलन गरी देशमा बहुदलीय व्यवस्था ल्याए। जनताले जनताद्वारा जनताको लागि भनी प्रजातान्त्रिक व्यवस्थाको स्थापना गरे। जनताले ठूलो राहत महसुस गरे। अब जनताका प्रतिनिधिको हातमा शासन आएपछि अवश्य पनि राहत पाइनेछ। देशबाट चाकरी, चाप्लुसी, कमिसन, भ्रष्टाचारको खेल पूरा रूपमा समाप्त हुनेछ। जनताको सरकारले सुशासन दिनेछ। कर्मचारी इमान्दार भएर जनताको लागि राष्ट्रसेवक रूपमा काम गर्नेछन्। इमान्दार भएर विवेकपूर्ण काम गरेर नेतृत्ववर्गलाई नियम कानुन अनुसार देश चलाउन मद्दत गर्नेछन् भन्ने अपेक्षा सबै जनताले गरेका थिए। जनताको सोचमा केही समयपछि नै तुषारापात हुन थाल्यो, जब दलभित्र सत्ताको लागि लुछाचुँडी सुरु भयो। आम निर्वाचनमा अन्तर्घात भयो। अविवाहित सन्त नेता कृष्णप्रसाद भट्टराईलाई निर्वाचनमा आफ्नै दलको नेता कार्यकर्ताद्वारा हराइयो। यहाँबाट राजनीतिले गलत बाटो लियो। कोइराला परिवारको हातमा शासन सत्ता गयो अनि त्यसपछि परिवारवाद, नातावाद, चाकरीवाद पञ्चायती व्यवस्थाभन्दा बढेर गयो। भ्रष्टाचारको लागि नयाँ नयाँ रेकर्ड कायम हुन थाले। केन्द्रमा भ्रष्टाचारले जरो गर्न थालेपछि मोफसलमा यसको कुप्रभाव बढ्दै गएर सबै तहका कर्मचारीले यसलाई मौकाको रूपमा लिए। घुस बिना कुनै पनि कार्यालय जनताको काम हुन छाडिसकेको थियो। जनताले यसलाई सहज रूपमा लिन थाले, किनभने यसको कहीँ सुनवाई हुन छोडिसकेको थियो। भ्रष्टाचारको विरुद्धमा सशक्त आवाज उठ्न सकेन। पैसाको थैली नेता मन्त्रीलाई बुझाएर प्रहरी, प्रशासन, राजस्व, विकास निर्माणमा संलग्न सबै कर्मचारी आफूले चाहेको कमाउ ठाउँमा जान सक्ने भए। सबै विभागका इमान्दार, क्षमतावान तथा चाकरी नगर्ने कर्मचारीहरू अलिअलि गर्दै छेउ लाग्न थाले। यी चाकरी गर्ने व्यक्ति पञ्चायती व्यवस्थामा पनि थिए। तिनै भ्रष्ट व्यक्तिलाई खुलेर आउन सक्ने वातावरण हुने बहुदलीय व्यवस्था आएपछिको गिरिजा सरकारले मिलाइदियो, किनभने उनी र उनको सरकारका मन्त्रीहरू आफै भ्रष्टाचारमा नयाँ नयाँ रेकर्ड तोड्नमा व्यस्त थिए। सदन र सडकमा भ्रष्टाचार विरुद्धमा आवाज बुलन्द हुन थालेपछि अख्तियार निवारण आयोगमा सूर्यप्रसाद उपाध्यायलाई नियुक्त गरियो। त्यसपछि केही व्यक्तिलाई कारवाही सुरु हुन थाल्यो। अख्तियारले केही नेताहरू, पूर्व प्रहरी प्रमुखहरूलाई कारवाही पनि गर्यो। यही कारवाहीमा नेता आफै पनि पर्ने डरले अख्तियार निवारण आयोगमा सूर्यनाथ उपाध्यायको अवधि सकेसम्म लोकतन्त्र आइसकेपछि पनि कुनै दलका सरकारहरूले पनि अख्तियार प्रमुखमा नियुक्त नगरी लामो समयसम्म खाली राखी यसलाई निकम्मा पारियो। यसको सबभन्दा खराब प्रभाव कर्मचारीमा पर्न थाल्यो। कर्मचारीको एउटा समूहले पैसा कमाउने मौका पाए। उनीहरूले कमाएको पैसाबाट माथिल्लो तलामा घुसको थैली बुझाएर लामो समयसम्म आम्दानी हुने ठाउँमा मात्र पोस्टिङ हुने मौका पाएर अपार सम्पत्ति कमाए। यसरी पैसा कमाउने कर्मचारीले छोराछोरीलाई राम्रो स्कुलमा अध्ययन गराए। उनीहरूका छोराछोरीले राम्रो शिक्षा पाएर स्वदेशदेखि विदेशसम्ममा राम्रो रोजगारीको अवसर पाए। अर्कोतर्फ सँगैको साथी जसले नेताको चाकरी गरेन, कमाउने अवसरबाट वञ्चित मात्र भएन, उसले आफ्नो क्षमताको प्रदर्शन गर्ने मौका पनि पाएन। यस्ता कर्मचारीका छोराछोरीहरू राम्रो शिक्षाको अवसरबाट वञ्चित मात्र भएनन्, कमजोर पढाइको कारणले गर्दा जागिरमा प्रतिस्पर्धा गर्न नसकेर राम्रो रोजगारीको अवसर गुमाउन पुगे। नेता तथा मन्त्रीलाई यही पैसाको थैली बुझाएको बलमा पदोन्नति तथा सरुवा प्राप्त गर्ने प्रहरी, सशस्त्र लगायत धेरै निजामती कर्मचारीले मौका पाएको अब कसैबाट छुपेको छैन। त्यसैले क्षमतावान, इमान्दार व्यक्तिहरू, मन्त्री तथा नेताको चाकरी नगर्नेहरू आज तनावमा बस्न बाध्य पारिएका छन्। उनीहरूले आफूले इच्छा लागे अनुसार केही पनि गर्न सक्दैनन्। यदि तत्कालीन सुरक्षा निकायका प्रमुखहरूले गल्ती गरेका भए उनीहरूलाई नियम कानुन अनुसार कारवाही गर्नुपर्थ्यो। त्यसो भएन। उनीहरूले शान्ति सुरक्षा कायम गर्न तत्कालीन नियम कानुन र आदेशअनुसार कम गरेका थिए। ठिक छ, प्रमुखहरूलाई नयाँ सरकारले हटायो, तर दोस्रो सिनियरमा रहेका सशस्त्रका एआइजी र प्रहरीका एआइजीलाई के कति कारणले कुन नियमका आधारमा पदोन्नति गरिएन? किनकि सुरक्षा निकायमा एक दिनको फरक मात्र होइन, सँगै फुली लाउने मानिस सिनियर हुन्छ र प्रमोसनको हकदार हुन्छ। उनीहरू राजाका समर्थक थिए भन्ने हो भने नेपाली सेनाका प्रमुखलाई पनि हटाउनु पर्थ्यो। त्यो गर्न सकिएन र जरुरत थिएन, किनभने प्रहरी र सशस्त्र प्रहरीलाई निर्वाचन लगायत अन्य आफ्नो स्वार्थमा प्रयोग गर्न सकिन्थ्यो, जसबाट आफू र आफ्नो दललाई सहयोग पुग्न सकोस्। दलका नेताहरूले देशको संस्थाको भविष्य हेर्ने भन्दा पनि आफ्नै मात्र भविष्य हेर्ने गरेका छन्। त्यसपछि नेपाली सुगालाई सुरक्षा निकायको समितिबाट हटाई आमन्त्रितमा मात्रै राखियो। सुरक्षा निकाय लगायत कुनै पनि विभाग या संस्थाको प्रमुख हुन राजनीतिक दलका नेताको चाकरी गर्ने प्रथा यहाँबाट तर्कारो रूपमा सुरु भयो। त्यसपछि खुल्ला रूपमा चाकरी र लाखौँ करोडौँको थैलीको करामत देखिन थाल्यो। नियमअनुसार ज्येष्ठताको आधारमा पदोन्नति गर्दै गरेको भए सुरक्षा निकायमा पनि यति साह्रो भ्रष्टाचारले जरो गाड्ने थिएन। नियम मिचेर बेथितिसँग पदोन्नति गर्दा आफूले कबुल गरेको रकम बुझाउन पनि प्रहरी प्रमुखहरू भ्रष्टाचारसँग तुर्लुम्म डुबेका देखिन्छन्।
त्यही भएर त्यसपछिका प्रहरी युवकहरू सुडान भ्रष्टाचार काण्डमा भासिँदै गए र जेल परेको सबैलाई विदितै छ। युएनमा भ्रष्टाचार काण्ड भएर मात्रै देशको नाक जोगाउन यसका दोषीहरूलाई कारबाही गरिएको देखिन्छ। तैपनि राजनीतिज्ञहरू, निजामती प्रमुखहरू कोही पनि नपर्दा प्रहरीलाई मात्र दोषी ठहर्याई अरूलाई चोख्याएको जस्तो लाग्छ। आफ्नो संस्थाका हित हेर्ने भन्दा चाकरी गरेर थैली बुझाएकै कारण माथिल्लो पदमा पुगेका जमिनबाट त्यो संस्थाको हित भन्दा जसले आफूलाई पदोन्नति गर्यो उसैको हित हेर्नु स्वाभाविक हो। अनि कसरी संस्थाहरूको उत्तरोत्तर प्रगति हुन सक्छ? त्यही भएर नेपाली सेना बाहेकका सुरक्षा निकायहरू अधोगतितर्फ बढ्दै गए। अझै पनि संस्थाको अभिवृद्धितर्फ लागेको देखिँदैन। त्यसैले अहिले पनि संस्थाको हित हेर्नुभन्दा व्यक्तिगत स्वार्थका लागि अवकाशको उमेरको हद बढाउने र घटाउने कुरामा मात्र उच्च अधिकृतहरू केन्द्रित भएका देखिन्छन्। सुरक्षा निकायहरूमा इमान्दारिता, अनुशासनहीनता, भ्रष्टाचार बढ्नुमा पनि उनीहरूका प्रमुखहरूले बाटो बिराएकाले गर्दा नै हो। यसले गर्दा संस्थाहरूको बदनाम मात्र होइन, सकल दर्जाहरूमा पनि नैराश्यता बढ्दै गएको देखिन्छ। यदि साँच्चै राष्ट्रको विकास गर्ने हो भने सबै मन्त्रालय, विभाग, संस्थाहरू आफ्ना नियम कानुनभित्र रहेर सबैले आफ्नो क्षमताअनुसार प्रगति गर्नुपर्छ र गर्न पाउनुपर्छ। दलका नेताहरू र मन्त्रीकै मात्र चाकरी चाप्लुसी गर्ने र थैली बुझाउने प्रथाबाट अघि बढ्न खोज्नेलाई निरुत्साहित गर्नैपर्छ। इमान्दार र क्षमतावानहरूको कदर नभइकन कुनै पनि राष्ट्रले प्रगतिको बाटो लिन सक्दैन। व्यक्ति, संस्था अनि राष्ट्रलाई एकसाथ अघि बढ्न दिएर मात्र राष्ट्रको हित हुन्छ। यदि दलले कर्मचारीलाई आफ्नो पछि कुदाउने प्रयास मात्र गरिरहने हो भने देशले अग्रगामी प्रगति गर्न कहिल्यै पनि सक्दैन।